सम्पूर्णमा सेवा हौवा नमस्कार। आज चाहिँ हामी कार्तिकको 28 गते शुक्रबारको दिन हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ यसरी श्रम सुरु भइसकेको छ। सबैले आफ्नो श्रम गर्नुहुँदैछ। कसैले यो बनिएको संरचनामा पानी लगाउनु हुँदैछ भने कसैले चाहिँ यो चाहिँ हाम्रो माछा पोखरी हो, तर यो माछा पोखरीमा चाहिँ माछा लुक्ने ठाउँको पनि आवश्यक भएकोले गर्दा फेरि श्रमदाताज्यूहरूले पोखरीभित्र यसरी खन्नु हुँदैछ। अलिकति गहिरो बनाउनु पर्ने भएकोले यहाँ चाहिँ पछि हाम्रो माछाहरू लुक्छ अरे, त्यसो भनेर हाम्रो इन्जिनियर गोपाल राईज्यूले भन्नुभएको छ। यी हाम्रो दिदीहरू आएर श्रम सुरु गरिसक्नुभयो। यी आफआफ्नो श्रम सुरु भइसकेको छ। यी अलिक पाकोहरूले हेलो यसरी पानी लगाउनु हुँदैछ। कोही दाजुहरूले यसरी यहाँ ढुङ्गा बोक्ने काम गर्नु हुँदैछ। अनि कसैले फेरि ढुङ्गा पनि ओसार्नु हुँदैछ। भने पछाडि यहाँ सबैको आफ्नो काम छ। मासतिर मासतिर पनि आफ्नो ग्रुपमा आफू आफू काम गरिरहनु भएको छ। र सबैभन्दा बढी जनश्रम चाहिँ यो पोखरीभित्र चाहिएकोले गर्दाखेरि यहाँ हुनुहुन्छ हाम्रो श्रमदाताज्यूहरू। यहाँ चाहिँ यो माछा लुक्ने खाडल चाहिएकोले गर्दा यसरी यसरी यसरी।
अलिकति सर्नु यता जानु नि।
अनि यहाँ हाम्रो सानकेममा तारा बहिनीले चाहिँ यहाँ हाम्रो श्रमदाताज्यूहरू को को आउनुभयो भनेर यहाँ अभिलेख राख्नु हुँदैछ। सबैको आफ्नै श्रम छ, सबैको आफ्नै श्रम। ए यहाँ हाम्रो दाजुहरूले पनि ठुलो ठुलो ढुङ्गा बोकेर, ए दाजुभाइहरू, दाजु मात्रै हुनुहुन्न, भाइहरू पनि हुनुहुन्छ, ठुलो ठुलो ढुङ्गा बोकेर श्रम गरिरहनु भएको छ है हो।
बोक्यौँ है, बोक्यौँ।
अनि उता हुनुहुन्छ हाम्रो राजेश दाजु।
राजेश दाजु ढुङ्गाको राजा।
ढुङ्गाको राजा भनेर कसलाई भनिन्छ भन्दाखेरि राजेश राईज्यूलाई भनिन्छ होइन त दाजु?
हजुर नमस्कार, म राजा चाहिँ होइन है, ढुङ्गाको राजा चाहिँ होइन है।
आमामा, ढुङ्गाकै राजा हो। यस्तो अनि काम गर्नुहुन्छ। अनि ए ए ए काम नाथे त कति हो कति धरानमा आउनु हेर्नुलाई भन्नु पनि नमिल्ने। यसरी काम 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 काम। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ काम मात्र भइरहेको छ। उहाँ हाम्रो किराँत राई आयोखाको कोषाध्यक्ष धरान 16को पनि आउनुभएको छ, अमृता राईज्यू। यहाँ कामै त कति हो कति, कति हो कति, आफ्नो काम। कसैले भिजाउने काम, कसैले पानी उघाउने काम, कसैले खाडल खन्ने, कसैले बेल्चा चलाउने, कसैले यसरी यसरी काम भइरहेको छ।
पातलो पातलो बस्नु न, भइहाल्छ।
निक्लिनै पाएको छैन नि अरू ठाउँमा, माथि त हुनु त हुँदैछ होइन, तर हामी चाहिँ अब जानु भ्याएको छैन।
यो नसकेसम्म तपाईँहरू होइन, तपाईँहरूलाई जिम्मा दिनु।
माथि शून्य पारुहाङको त्यो हुँदैछ, हामी जानु त मन लाग्छ होइन, तर अब के गर्नु, भ्याउनु गाह्रो भइरहेछ।
तर माथि सकियो घरहरूको।
हुन्छ नाना, हस्, thank you, धन्यवाद हजुर, धन्यवाद।
हुन्छ, धन्यवाद।
ल।
उतातिर सर्छौँ। अनि यहाँ अब तपाईँहरू कतिजना माथि पनि काममा जाँदै हुन्छ, तल पनि आउँदै हुन्छ, त्यो चाहिँ तपाईँहरूले मिलाएर ब्यालेन्स गर्नुहोस् होइन। अब पछि फेरि हामी माथि पनि भेट हुन्छ होला, माथि पनि काम सँगै गर्छौँ होला। त्यसले गर्दाखेरि अनि अब हाम्रो यो अहिलेको टाइम टेबलमा अब बिस्तारै बिस्तारै हामी अहिले 5 दिन गर्दैछौँ नि त होइन। बिस्तारै बिस्तारै अब हाम्रो माथिको काम छिटै सुरु भयो भने चाहिँ फेरि दुईतिर ब्यालेन्स गर्नुपर्छ, अस्ति तपाईँलाई भने जस्तो होइन। त्यसको लागि पनि यसो हामी सोचेर मनसाय चाहिँ रेडी, जस माइन्ड मेकअप गरिराखौँ, बुझिराखौँ होइन, किनभने पछि माथि पनि जानुपर्ने हुन्छ, माथि कसरी जाने के जाने भन्ने कुराहरू भइहाल्छ। अनि अर्को चाहिँ अब मलाई तपाईँहरूले प्लान्टहरू के जस्तो आज मैले मेरो घरबाट स्वामी त ल्याएँ तर बाँच्दै बाँच्नु थाहा भएन। अब यस्तै प्लान्टहरू झुम्म परेको प्लान्टहरू छ भने अब छिटो छिटो भन्नु पऱ्यो। बगनबेली छ भने पनि हुन्छ, तर बगनबेली चाहिँ हामी किनेर ल्याउँदैछौँ है, किनभने नर्सरीमा त्यो राम्रो आकार बनाइसकेको हुन्छ कि, त्यसले गर्दाखेरि। अनि त्यस्तै गरेर तपाईँको सानो सानो प्लान्ट छ भने बिस्तारै बिस्तारै, हजुर होइन होइन, फुल्ने प्लान्टहरूको, फलवाला होइन, फलवाला यहाँ कामै छैन।
एभोकाडो पनि हुन्छ फुल्ने चाहिँ।
भइहाल्यो भने पनि तपाईँको बाख्राहरू अघि थाहा पाउँदो रहेछ पर खोलाबाट, त्यसले गर्दाखेरि फुल्ने प्लान्टहरू होइन, जस्तो उहाँ हाम्रो तपाईँले होइन ल्याउनु भएको कि कसले भयो प्लान्टहरू तपाईँले ल्याउनु भएको थिएन होइन? हौ त्यसरी के तपाईँहरूको त्यो छ। अनि जस्तो तपाईँको नर्सरी पनि छ?
पहिले थियो, मैले सबै बेचेँ।
ए अहिले चाहिँ छैन? ए न त अहिले भए त तपाईँबाट किन्थेँ, के गर्नु अब। ल
त्यतिखेर यस्तो प्लानै थिएन।
अब तपाईँको 90 घन्टाको छेउछाउ पनि पुग्नु पुग्नु आँटेको छ होइन, त्यसले गर्दा अब कन्टिन्यू गरौँ। अनि त्यसपछि बिस्तारै हामी यो आइडी कार्ड सिस्टमबाट ऊबाट चाहिँ हुँदै जान्छौँ है। ल आजको लागि हाम्रो यति नै छ कुराहरू, माथिबाट के छ भन्नुभएको थियो नि इम्पोर्टेन्ट कुराहरू। ल अब हामी आइतबार भेटौँ है त्यसो भए है।
श्रमदाताज्यूहरू अब श्रम सकेर यसरी हेर्नुभयो है।